तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू जो संसारका कुना कन्दराबाट जयमसी टिभीलाई हेरिरहनु भएको छ। आज तपाईँको बीचमा रोगी बिरामी समस्यामाथि छुटकारा चङ्गाईको लागि आशिष बोलिदिनको लागि परमेश्वरको जीवित वचन लिएर आउनुभएको छ अगापे चर्चको बिशप धनुषे। बिशप धनुषेले तपाईँहरू जुनसुकै रोग बिरामीले ग्रसित किन नहुनु भएको होस्, तपाईँको लागि अन्तमा चङ्गाईको वचन बोलेर चङ्गाईको प्रार्थना पनि गरिदिनुहुनेछ। र विशेष गरी अहिले कोरोना भाइरसले संसारलाई आक्रान्त पारेको बेला परमेश्वरको जीवित वचन बोल्नको लागि प्रभुको छोरा बिशप धनुषलाई प्रभुले शक्तिशाली ढङ्गले चलाउनु भएको होस् भनेर हामी जयमसी टिभी विशेष प्रार्थना गर्दछौँ। बिशपज्यू जयमसी।
जय मसीह तथा नमस्ते हाम्रा दर्शक महानुभावहरू, आज तपाईँहरू हेर्दै हुनुहुन्छ जय मसीह टिभी। र म आज तपाईँहरूको बिचमा चङ्गाईको वचन र चङ्गाईको प्रार्थना गरिदिन्छु। अन्तिममा तपाईँहरूले जुन जुन रोग आएको छ परमेश्वर, यो रोगहरूलाई निको पारिदिनुहोस् पिता परमेश्वर। तपाईँहरूले जुन जुन रोग, पेट दुख्ने, खुट्टा दुख्ने, टाउको दुख्ने, ज्वरो आउने रोगहरूलाई पिता परमेश्वर म तपाईँलाई येशूको नाउँमा रद्द गर्दछु। पिता परमेश्वर यो रोगहरू सबैलाई हटाइदिनुहोस् परमेश्वर। जति बिरामी थिए त्यसलाई मेरो वचनले गर्दा निको भएको होस् पिता परमेश्वर। म तपाईँलाई बिन्ती अनुरोध गर्दछु। तपाईँले भन्नुपर्छ परमेश्वर, धार्मिकताको वचन प्रभावशाली र शक्तिशाली हुन्छ। तपाईँहरूले विश्वास गर्नुहोस् कि यो प्रभुको नाउँमा हुन सक्छ भनेर। हस् त म तपाईँहरूको बिचमा यो वचनलाई सुरु गर्न गइरहेको छु। तपाईँहरूले याकुब पल्टाएर हेर्न सक्नुहुन्छ। याकुब 5 म 13 देखि 16 सम्म भन्न गइरहेको छु। यहाँ यस्तो लेखिएको छ, के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ, त्यसले प्रार्थना गरोस्। केही कोही आनन्दित छ, त्यसले प्रशंसाको भजन गाओस्। के तिमीहरूमध्ये कोही बिरामी छ, त्यसले मण्डलीका एल्डरलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसले तेलको अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउँछ र परमप्रभुले त्यसलाई निको पार्नुहुनेछ। यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुन्छ। यसकारण तिमीहरू एकले अर्कासँग आफआफ्नो पाप स्वीकार गर। तिमीहरू निको हुनाले एउटाले अर्कालाई निम्ति प्रार्थना गर। धार्मिकता मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। त्यो त मैले अघि नै भनेको तपाईँलाई, धार्मिकता मानिसको प्रार्थना शक्तिशाली हुन्छ परमेश्वरको नाउँमा। र म तपाईँहरूको बिचमा यो केही कुरा यो वचनले के भनेको भनेर बुझाउन गइरहेको छु। के तिमीहरूलाई कसैले कष्ट भोगिरहेछ, के तपाईँहरूलाई केही कष्ट भएको छ भने प्रार्थना गर्नुहोस् परमेश्वरको नाउँमा। कोही आनन्दित छ, कोही केहीले कष्ट पनि भोगेको छैन भने त्यसले परमेश्वरको प्रशंसा गाओस्, भजन गाओस्, मण्डलीमा आएर परमेश्वरको सुसमाचार सुनाएर देशभरि पुऱ्याओस्। के तिमीहरूमध्ये कोही बिरामी छ, त्यसले मण्डलीको एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति गर्नेछन्, प्रार्थना गर्नेछन्। केही तपाईँहरूको कोही आफन्तहरू बिरामीहरूले रोगहरूले भोगेको छन् भने पास्टरको तपाईँहरू चर्च जानुहुन्छ भने पास्टरको एल्डरलाई बोलाउनुहोस् र एल्डर कि त पास्टरलाई बोलाउनुहोस्। अनि तिनीहरूले प्रभुको नाउँमा, उनीहरूले एल्डर पास्टरले प्रभुको नाउँमा प्रार्थना गरेर तेलले अभिषेक गरिदिन्छन्, तेलले अभिषेक गरिदिन्छन्। अनि गरेको र प्रार्थना र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउँछ। तपाईँहरू विश्वास गर्नुहोस् प्रभुमा, अनि विश्वासको प्रार्थनाले तपाईँहरूलाई चङ्गाई दिनेछ, प्रभुको नाउँमा छुटकारा हुनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। र यदि त्यसले पाप गरेको छ भने त्यसलाई को पाप क्षमा हुन्छ। यदि त्यो मानिसले जति गर र हामीले आफ्नो पापलाई स्वीकार गरौँ। परमेश्वरको नाउँमा प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ, परमेश्वर हाम्रो पापलाई स्वीकार गरिदिनुहोस् भनेर प्रार्थना गरौँ। तिमीहरू निको हुनाले एउटाले अर्काको निम्ति प्रार्थना गर। के तपाईँहरू निको भयो भने यो वचनले, मेरो वचनले, परमेश्वरको वचनले निको हुनुभयो भने तपाईँले अर्कालाई पनि वचनबारे र वचनको प्रार्थना गरेर, परमेश्वरको शक्तिशाली प्रार्थना गरेर तपाईँले त्यो ऊ गर्नुहोस्। धार्मिकता मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। जसले परमेश्वरको नाउँमा विश्वास गर्छ त्यसले निको हुन्छ र धार्मिकताको प्रार्थना शक्तिशाली हुनेछ र प्रभावशाली हुनेछ। र म तपाईँहरूको बिचमा फेरि पनि मर्कुसको खण्डबाट भन्न गइरहेको छु। तपाईँहरूले मर्कुस पल्टाउन सक्नुहुनेछ। मर्कुस 1 को। अब उहाँ तुरुन्तै सभाघरबाट निस्केर याकुब र यूहन्नाको साथमा सिमोन र अन्द्रियासको घरमा पस्नुभयो र सिमोनको सासू ज्वरोले थलाएर पस्रिरहेको थिइन् र तिनीहरूले झट्टै उहाँलाई तिनको विषयमा भनिन्। अनि उहाँले तिन नजिकै आएर तिनको हात समाती तिनलाई उठाउनुभयो र ज्वरोले तिनलाई छोडिहाल्यो। अनि तिनीले उहाँको सेवा गरिन्। केही साँझ घाम डुबेपछि मानिसहरूले उहाँका बिरामी र भूत लागेकाहरू जम्मा ल्याए। सारा संसार नै घरको ढोकामा जम्मा भएका थिए। अनेक किसिमको रोगले ग्रसित भएका धेरै बिरामीहरूले उहाँलाई निको पार्नुभयो र धेरै भूतहरूलाई निकाल्नुभयो र भूतहरू उहाँलाई चिनेका हुनाले उहाँले तिनीहरूलाई बोल्न दिनु भएन। अब उहाँ तुरुन्तै, परमेश्वर तुरुन्तै सभाघरबाट निस्किएर याकुब र यूहन्नाको साथमा सिमोन र अन्द्रियासको घरमा पस्नुभयो। सिमोनको सासू ज्वरोले एकदमै थलाएर थला परेका थिइन्। अनि तिनीहरूले झट्टै उहाँलाई तिनको विषयमा भनिन् र सिमोनले त्यो कुरा भन्यो परमेश्वरलाई कि मेरो सासूलाई ज्वरोले थला परिरहेको छ भनेर। अनि परमेश्वर उहाँ नजिकै आएर तिनको हात समातेर तिनलाई उठाउनु भयो र ज्वरोले तिनलाई कति डिग्रीको ज्वरो थियो त्यो सबै हटिहाल्यो, येशूको नाउँमा हटिहाल्यो, निस्किहाल्यो। र तिनीले उहाँहरूको सेवा गरिन् र उहाँले खाजा दिएर परमेश्वरलाई पानी दिएर उहाँको सेवा गरिन्। त्यसले हाम्रो पनि कुनै बेला पाहुना आएको बेला पानी दिएर सेवा गर्छन्। त्यसले पत्रुस सामुएलको सासूले पनि उनलाई पानी दिएर खाजा खुवाएर सेवा गरिन्। त्यही साँझ घाम डुबेपछि मानिसहरूले उहाँ बिरामी र भूत लागेका धेरै जम्मा ल्याए। जब साँझ घाम डुबेपछि परमेश्वरका बिरामीहरू ल्याएका थिए, सबैजना भूत लागेका थिए, कसैको पेट दुखेको थियो, कसैको खुट्टा हिँड्न नसक्ने बनेको थियो। तब परमेश्वरले यस सारा संसारमा ढोकाले जम्मा भएको थियो, बस्ने ठाउँ पनि थिएन। अनेक किसिमको रोगले ग्रसित भएका धेरै बिरामीलाई उहाँले निको पार्नुभयो र परमेश्वरले वचनद्वारा नै प्रार्थना गरेर त्यसको रोग निकाल्नुभयो र धेरै भूतहरू लागेका मानिस थिए, तिनीहरू भूत लागेका मानिसहरू निक्लेर गए र भूतहरू उहाँलाई चिनेका हुनाले उहाँले तिनलाई बोल्न दिनु भएन र दुष्टहरूले परमेश्वरलाई चिनेका कारण र परमेश्वरले तिनीहरूलाई बोल्न दिनु भएन। हस्त म तपाईँहरूको बिचमा छोटो प्रार्थना गर्नेछु। हजुरहरूले प्रार्थना गरिदिनुहोस्। म आफ्नो हात उचालेर प्रार्थना गर्नुहोस्, तपाईँ पनि हात उचालेर प्रार्थना गर्नुहोस्।
जो रोगहरू छ त्यसलाई प्रार्थना गर्नुहोस्। तपाईँको खुट्टा दुखेको छ कि, पेट दुखेको छ नि, सबै टाउको दुखेको छ कि, ज्वरो आएको छ कि, सबै डिग्रीको ज्वरोहरूलाई म येशूको नाममा रद्द गर्दछु पिता परमेश्वर। ल आउनुहोस्, अब आँखा चिम्लेर प्रार्थना गर्नेछौँ। हे स्वर्गमा विराजमान हुनुहुने पिता परमेश्वर, तपाईँले यो देशमा जुन जुन भाइरसको रेडिस एडिस भन्ने जुन जुन रोगहरू आएका छ परमेश्वर, कसैको खुट्टा दुखेको छ, कसैको पेट दुखेको छ, कसैको टाउको दुखेको छ, कसैको ज्वरो आएको छ, कसैको रुगा खोकी लागेको छ परमेश्वर, यो रोगलाई म येशूको नाममा रद्द गर्दछु पिता परमेश्वर। म तपाईँलाई बिन्ती अनुरोध गर्छु। हे स्वर्गमा बस्नुहुने महान पिता परमेश्वर बा, यो रोगहरूलाई निको हटाइदिनुहोस् पिता परमेश्वर। यो रोगहरूले जुन जुन कोरोना भाइरसले सबै देशमा त्रास फैलिरहेको छ परमेश्वर, सबै मानिसहरू मर्ने त्रासमा गएका छन् पिता परमेश्वर। म तपाईँलाई बिन्ती अनुरोध गर्छु। हे परमेश्वर, यो देशभरि फैलिएको त्रासलाई म हटाइदिनुहोस् पिता परमेश्वर। म तपाईँलाई बिन्ती अनुरोध गर्छु। मानिसहरू अकालमै मर्ने मन थिएनन् परमेश्वर, तिनीहरूलाई उमेर पुगेपछि मर्ने मन दिनुहोस् पिता परमेश्वर। म तपाईँलाई बिन्ती अनुरोध गर्छु। हे स्वर्गमा बस्नुहुने महान पिता परमेश्वर, यो देशलाई रोगको देश होइन, यो विश्वलाई रोगको देश बनाउनु होइन परमेश्वर, यो रोगलाई शुद्ध देश बनाइदिनु पिता परमेश्वर। म तपाईँलाई बिन्ती अनुरोध गर्छु। यो जुन पनि रोग आएको छ पिता परमेश्वर, म तपाईँलाई येशूको नाममा रद्द गर्दछु पिता परमेश्वर। म तपाईँलाई बिन्ती अनुरोध गर्दछु। हस्त तपाईँलाई म येशू प्रभुको नाममा आमेन। हस्त तपाईँहरू सबैजनालाई जय मसीह। प्लिज यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर मेरो भिडियो देशभरि पुर्याउन म तपाईँलाई विनम्र अनुरोध गर्छु। हस्त तपाईँहरूलाई जय मसीह, भोलि भेटौँला।